बढाउनु अलि एक्सिलेटर, बिस्तारै एक नासले लिनु न, खुट्टा माथि। अब कम गर्नु एक्सिलेटर, त्यो नबटार्नु एकछिन, यत्तिकै कन्ट्रोल गर्नु पहिला, यत्तिकै कन्ट्रोल गर्नु, त्यो नबटार्नु ल। अलि अगाडिसम्म जाउँ ल। अब देब्रे खुट्टा झार्नु, बिस्तारै ब्रेक लाउनु खुट्टाको। रोक्दा चाहिँ यो पुरै तान्नुपर्छ, न त बन्द हुन्छ फेरि। 4-5 दिन भइसक्यो।
कहाँ पुगेर त बाबु
फर्किला
होइन, बाउलाई सिकाउँदै हो।
बुवालाई सिकाउने बाइक
अलिअलि जान्दो रहेछ,
अलि यो हिलो भयो क्या, न त ऊ त्यहाँसम्म पुर्याउनु पाए सहिलो हुन्थ्यो।
हिलोमा काम
कामै भएन कि।
एक चौरमा लगेर सिकाइहाल्छ।
बाटो फेरि नराम्रो छ।
सिक्ने नै हो नि, यस्तोमा त काम आउनु के जाने सानो ठाउँमा बिग्रिनु गयो भन्नु
होइन, जति ऊ बढी चलायो उति जाँदो रहेछ।
त्यो चाहिँ कन्ट्रोल गर्ने त हो।
छोड्नु, अलिक क्लच छोड्नु हो, बिस्तारै जानु जानु, सिधा अगाडि हेर्नु न, त्यो बाइकलाई नहेर्नु, बिस्तारै हिँड्नु हिँड्नु हिँड्नु। त्यो जिउलाई त्यत्तिकै राख्नु, जसरी साइकल चलाउँछ त्यसरी चलाउनु त हो नि। अनि यो क्लचलाई अनि तानेपछि अनि बाइक गुड्छ त, त्यसलाई छोड्नु हो, त्यसलाई त छोडिराख्नु पऱ्यो, ओह्रालोमा पो तान्यो भने जान्छ त नि। हो यत्तिकै सिधै राख्नु, त्यो नहल्लाउनु धेरै, यत्तिकै जानु यत्तिकै जानु, हो यत्तिकै हिँड्नु। हो क्लचलाई पनि त्यत्तिकै राख्नु ल, फेरि हिँड्दैन फेरि बाइक। खुट्टा माथि राख्नु, खुट्टा माथि राख्नु राख्नु, अगाडि हेर्नु, त्यो धेरै डह्रो नगर्नु, त्यो क्लचलाई त्यत्तिकै राख्नु न, धेरै तान्नुहुन्न। थोरै एक्सिलेटर हल्का बढाउनु बढाउनु, हो यत्तिकै बढाइराख्ने, त्यो धेरै पनि बढाउने होइन, कम पनि गर्ने होइन, यत्तिकै सिधै कम कम, एकनासले गुड्नु दिनु न, एकनासले, हो यत्तिकै
स्पिड कुन हो र?
क्या बोला तूने?
स्पिड कुन हो र?
बस्नु न पहिला भनिदिइहाल्छु नि। उठाउँदाखेरि यो ब्रेक तानेर उठाउनु पहिला, यो तान्नु, यसलाई उता खुट्टा पनि झार्नु न, यसलाई तान्ने अनि अगाडि पछाडि सर्नु पाउँदैन कि, स्ट्यान्डलाई माथि गर्नु, यो सिङ्गल स्ट्यान्डलाई माथि। यो क्लच, यो अगाडिको ब्रेक, यो चाहिँ अब तपाईँले कस्तो बेला लगाउने भनेको, यो चाहिँ उकालोमा गएर रोक्नु पर्यो, अनि दुइटै खुट्टा तल झार्नु पऱ्यो नि त, त्यति बेला चाहिँ तपाईँले यो ब्रेकको बढी युज हुन्छ। अब हामीले बाइक रोक्दा भनेको यो फुट ब्रेक, यो ब्रेक लगाएर चाहिँ रोक्नु पऱ्यो। यो ब्रेक लगाउँदा भनेको तपाईँले यो क्लच पनि हुन्छ नि, यसलाई पुरै तान्नुपर्छ यसरी, यसरी पुरै तानेर ब्रेक लगायो भने चाहिँ बाइक रोकिन्छ अनि स्टार्टमै हुन्छ। अब स्टार्ट गर्नुलाई यो अन गर्नु त, चाबी अन गर्नु न,
उही भएन र,
क्या बोला तूने?
उही भएन र।
हो घुमाउनु हो। अब यो चाबी अन भयो। अब तपाईँले हुन्छ नि स्टार्ट गर्दा कि गियरमा हुन्छ कि अब न्युट्रलमा हुन्छ है त। अब तपाईँको जस्तै हुन्छ नि, यो चाहिँ के हो न्युट्रल, अगाडिको चाहिँ न्युट्रल, यो पछाडिको चाहिँ 1 2 3 4 गियर। अगाडि थिच्यो भने चाहिँ तपाईँको गियर घट्दै आउने भयो, पछाडि थिच्दै गयो भने चाहिँ गियर बढ्दै जान्छ। क्लच तान्नु त हो, पुरै तान्नु ल। अब तपाईँको यहाँ सेल्फ छ होइन, यसलाई थिच्नु अब, अनि स्टार्ट हुन्छ, थिचिराख्नु न हो। अब भयो, छोडिदिनु, भइसक्यो हो। अब तपाईँले हुन्छ नि यो चाहिँ के हो एक्सिलेटर है, यो चाहिँ तपाईँले जति बटार्यो नि त्यति नै कुद्छ। अब तपाईँले चलाउँदै जाँदाखेरि अब यो चाहिँ बटारे बटारे गऱ्यो, अब रोक्न आएन। सबभन्दा पहिलो सेफ्टी भनेको नि यो जति बटारे पनि यो क्लचलाई चाहिँ यसरी छोडे बेला हिँड्छ, यसलाई चाहिँ पुरै तानिराख्ने, यसलाई तानिराखेर यसलाई जति बटारे पनि बाइक जाँदैन। अब स्टार्ट भयो, गियर हाल्नु पऱ्यो। अहिले न्युट्रलमा छ होइन, यो न्युट्रलमा छ, तपाईँले यो क्लच छोडेर यो जति बटारे पनि बाइक जाँदैन। बाइक जाने भनेको यो न्युट्रल भयो, यता गियरमा हाल्नु त, एकचोटि थिच्नु, भइसक्यो भइसक्यो, खै एकचोटि हल्का थिच्नु न, हो लागिसक्यो, खुट्टा तलै राख्नु अहिले। अब तपाईँले त्यो बटार्नु परेन, यो क्लचलाई मात्रै थोरै छोड्नु, बिस्तारै बाइक हिँडाउनु मात्रै जान्नु पऱ्यो क्या। दुईवटा खुट्टा घिसार्नु होइन, फेरि स्टार्ट गर्नु त क्लच यो तानेर, यो तानेर, क्लच तानेर। ल बिस्तारै बटार्नु पर्यो, अगाडि हेर्नु, अहिले बटार्नु पर्दैन हो, यत्तिकै यत्तिकै हेर्नु। धेरै कुद्यो भने यो तानिहाल्नु ल, नबटार्नु है उताको। अब रोक्नु, रोक्नु, पहिला रोक्नु जान्नु पऱ्यो हो। अब तपाईँले हुन्छ नि रोक्दाखेरि बिस्तारै हिँड्ने बेला यो तान्दा पनि हुन्छ है, बिस्तारै गुडे बेला यो तान्दा पनि रोकिन्छ। अब बिस्तारै बिस्तारै यो ब्रेक लगाएर पनि रोक्नुपर्छ। थोरै अगाडिसम्म बढाउनु त, किन बन्द भयो? तपाईँले धेरै छिटो त्यो क्लच छोड्यो, फेरि तान्नु पुरै क्लच भयो। अब थोरै बटार्नु, बिस्तारै क्लच छोड्नु, यो थोरै बटार्नु, त्यो क्लच बिस्तारै, धेरै भयो बटारे, थोरै मात्रै बटार्ने हो। यत्तिकै बिस्तारै हिँड्नु चाहिँ पऱ्यो कि पहिला। अब फेरि क्लच अलि अगाडिसम्म जानु, अब त्यो उता देब्रे हातको यो क्लच तान्ने अनि यसलाई बिस्तारै लाउने, आत्तिनु पर्दैन हो। यत्तिकै पखाउँदा गियर बढी भयो जस्तो। ल अगाडि हेर्नु ल, अलिक सम्म भएको भए सहिलो हो नि त। हो यत्तिकै हेर्नु, खुट्टा माथि राख्नु ल, नबटार्नु ल, खुट्टा दुइटै माथि राख्नु ल। अगाडि हेर्नु, अगाडि, त्यो धेरै टाइट गर्नु पर्दैन, ठिक्क समाउनु, नबटार्नु ल, यत्तिकै हेर्नु। तपाईँले रोक्दाखेरि हुन्छ नि देब्रे खुट्टा यता झार्ने अनि खुट्टाको ब्रेक लगाएर रोक्नुपर्छ ल, त्यो धेरै नहल्लाउनु न हो, बिस्तारै हेर्नु ल। अब रोक्नु त ल, देब्रे खुट्टा झार्नु, क्लच पुरा तान्नु, ब्रेक लाउनु, खुट्टाको लाउने, खुट्टाको
कुन चाहिँ यताको
उतापट्टिको हो ब्रेक हो त्यो। पख्ने यसलाई फेरि फर्काउनु पऱ्यो ल, क्लच पखबाट हुन्छ नि। अगाडि हेर्नु, बिस्तारै जानु कि, यसलाई धेरै नबटार्नु। यो बटारिहाल्यो भने यसलाई चाहिँ हुन्छ नि नछोड्नु कि, तानिदिनु पुरै। अब बढाउनुलाई चाहिँ यसलाई बिस्तारै थोरै बटार्नु, अगाडि हेर्नु, थोरै क्लच छोड्नु, यसलाई बटार्ने थोरै, त्यसलाई चाहिँ थोरै थोरै छोड्ने, एकैचोटि धेरै छोड्यो भने बन्द हुन्छ क्या।
सर्नु पऱ्यो नि।
थोरै यसलाई बटाइराख्नु, त्यो क्लचलाई हल्का, धेरै होइन, ठिक्क अलिक बढाउनु, थोरै क्लच छोड्नु, यसलाई चाहिँ मिलाएर छोड्नुपर्छ कि, अनि हिँड्छ। थोरै बढाउनु अलि एक्सिलेटर, बिस्तारै एक नासले लिनु न, खुट्टा माथि। अब कम गर्नु एक्सिलेटर, त्यो नबटार्नु एकछिन, यत्तिकै कन्ट्रोल गर्नु पहिला, यत्तिकै कन्ट्रोल गर्नु, त्यो नबटार्नु ल। अलि अगाडिसम्म जाउँ ल। अब देब्रे खुट्टा झार्नु, बिस्तारै ब्रेक लाउनु खुट्टाको, रोक्दा चाहिँ यो पुरै तान्नुपर्छ, न त बन्द हुन्छ फेरि। एकचोटि झर्नु त, छोड्नु त, छोड्नु छोड्नु, के गर्नु पऱ्यो, यो क्लच छोड्ने, यसलाई चाहिँ धेरै वाइँ वाइँ नगर्ने के, यो भने एक्सिलेटर धेरै बटायो भने धेरै कुदिहाल्छ नि फेरि।
अहिले आयो
4-5 दिन भइसक्यो
भयो।
कहाँ पुगेर त बाबु
फर्किला
भएन, बाउलाई सिकाउँदै हो।
बुवालाई सिकाउने बाइक
अलिअलि जान्दो रहेछ,
राम्रो ए हिलोमा काम आउँदैन,
अलि यो हिलो भयो क्या, न त ऊ त्यहाँसम्म पुर्याउनु पाए सहिलो हुन्थ्यो।
कामै भएन कि
एक रङको चौरमा लगेर सिकाइहाल्छ,
बाटो फेरि नराम्रो छ,
सिक्ने नै हो नि। यस्तोमा त काम लाग्नु के जाने साङ्ग्रो ठाउँमा बिग्रिनु गयो भने बताउनु।
होइन। जति ऊ बढी चलायो उति जाँदो रहेछ।
त्यो चाहिँ हो, कन्ट्रोल गर्ने यही त हो।
यो हिलो नभए चाहिँ ऊ त्यहाँसम्म, त्यहाँबाट यहाँसम्म ठिक हुन्थ्यो। आउनु आउनु फेरि ल, बसेपछि ट्याक्क यो ब्रेकलाई समाउने कि, यसलाई समाउने अनि स्ट्यान्ड माथि राख्ने हो। दुइटा खुट्टाले भेटेन भने अलिकति उचालेर भने नि भ्याउनु पऱ्यो क्या। ल अब यो क्लच तान्नु अनि सेल्फ हान्नु भयो। अब यो न्युट्रल भनेको यहाँ देखाउँछ है, यान हरियो यान छ भने न्युट्रल भयो। यो पछाडि थिचेपछि गियर लाग्छ, पछाडि थिच्नु त हो। ल अब बिस्तारै त्यसलाई चाहिँ धेरै नबटाउने, यसलाई चाहिँ हुन्छ नि पुरै छोड्नु भएन, मिलाएर स्लोली छोड्ने क्या हो यतिको। फेरि स्टार्ट, यसलाई तान्नुपर्छ नत्र हुत्तिन्छ। ल भयो भयो, थोरै बढाउनु। यसलाई यत्रो गरेर अनि त्यो छोड्यो भने त उडिहाल्छ नि बाइक।
बात तो सही है।
यसलाई भनेको थोरै मात्रै बटार्ने कि। ल यति बटार्नु भयो नि त्यसलाई क्लच छोड्दै जानु त, बिस्तारै अगाडि हिँड्न सुरु हुन्छ। फुत्तै नछोड्नु न, स्टार्ट गर्नु फेरि। भयो भयो, त्यो स्टार्ट भइसक्यो, यसलाई डबल स्टार्ट भइहाल्छ नि त्यसरी। थोरै बटार्ने, थोरै क्लच छोड्नु ल, थोरै मात्रै बिस्तारै मिलाएर ल। हो यत्तिकै राख्नु ल, नबटार्नु केही नगर्नु, यत्तिकै हेर्नु, खुट्टा माथि राख्नु, अलिक क्लच छोड्नु हो, बिस्तारै जानु जानु, सिधा अगाडि हेर्नु न, त्यो बाइकलाई नहेर्नु, बिस्तारै हिँड्नु हिँड्नु हिँड्नु। त्यो जिउलाई त्यत्तिकै राख्नु, जसरी साइकल चलाउँछ त्यसरी चलाउनु त हो नि। अनि यो क्लचलाई अनि तानेपछि अनि बाइक गुड्छ त, त्यसलाई छोड्नु हो, त्यसलाई त छोडिराख्नु पऱ्यो, ओह्रालोमा पो तान्यो भने जान्छ त नि। हो यत्तिकै सिधै राख्नु, त्यो नहल्लाउनु धेरै, यत्तिकै जानु यत्तिकै जानु, हो यत्तिकै हिँड्नु, हो यत्तिकै अलि तलसम्म हिँड्नु त ल। हल्का हल्का ब्रेक लाउँदै हिँड्ने, त्यो झ्याप्पै नलाउनु, हल्का हल्का थोरै लाउने, एकैचोटि झ्याप्पै लगायो भने त लडिहाल्छ नि। अझ अझ जानु, हो यत्तिकै बिस्तारै जानु बिस्तारै। ल अब रोक्नु, ल अब फर्काउनु, सक्छ फर्काउनु, त्यो नबटार्नु, यस्तो गर्नु, यसलाई यता घुमाउनु, अब यसलाई यस्तो उता फर्काउनु तलतिर, त्यो क्लच तानिराख्नु, अब यता पछाडि तान्ने, अब यता फर्काउने ह्यान्डल, अब थोरै क्लच छोड्नु, धेरै नछोड्नु, धेरै छोड्यो, स्टार्ट गर्नु त, फेरि सेल्फ भयो, फेरि बन्द भयो। त्यसलाई थिच्ने, थोरै बटार्ने एक्सिलेटर, हो राम्रोसँग राखेर, अब थोरै क्लच छोड्नु
भएन भयो।
ल अब स्टार्ट गर्नु त। ऊ त्यहाँ अगाडि हेर्न, बाटो जसरी घुमेको त्यसरी घुमाउने, ऊ त्यो तानेन भने त्यस्तो हुन्छ कि। हात यसरी राख्नु न, यतिको राख्ने, थोरै क्लच छोड्नु, थोरै हल्का, त्यो क्लचले हो कि गुडाउने भनेको हो। यत्तिकै हेर्नु, खुट्टा माथि अगाडि हेर्नु, अलिक बढाइराख्नु एक्सिलेटर, यसलाई हुन्छ नि उकालोमा मिलाइराख्नु पऱ्यो। स्टार्ट गर्नु फेरि, ल भयो, अलि एक्सिलेटर दिनु, उकालो छ कि हो, यत्तिको बढाइराख्नु हो, क्लचलाई पनि त्यत्तिकै राख्नु ल, फेरि हिँड्दैन फेरि बाइक। खुट्टा माथि राख्नु, खुट्टा माथि राख्नु राख्नु, अगाडि हेर्नु, त्यो धेरै डह्रो नगर्नु, त्यो क्लचलाई त्यत्तिकै राख्नु न, धेरै तान्नुहुन्न, थोरै एक्सिलेटर हल्का बढाउनु बढाउनु, हो यत्तिकै बढाइराख्ने, त्यो धेरै पनि बढाउने होइन, कम पनि गर्ने होइन, यत्तिकै सिधै कम कम, एकनासले गुड्नु दिनु न, एकनासले हो यत्तिकै। क्लचलाई अलि छोड्नु त, एकछिन एकछिन त्यसलाई नछोड्ने, यसलाई यसरी बन्द गर्ने, यो चाबी बन्द गर्ने, अनि स्ट्यान्ड लाउने, अनि झर्ने बल्ल।
त्यो आयो।
ल छोड्नु, अब घर आउनु ल।
यसलाई यतै राख्नुपर्छ क्या। फाइनली गाइजहरू हुन्छ नि, मैले चाहिँ बाबालाई ट्याक्क बाइक सिकाएँ। आज डे वानमा के कतिको सिक्नुभयो होइन, त्यो भिडियो मैले सबै हालेको छु होइन। आज डे वानमा सिकेको जति धेरै त सिकाएन खासै, मैले त्यस्तो हुन्छ नि केही भनेको छैन कि, अलिअलि त्यो हुन्छ नि सर्टकटमा भन्दैछु होइन, त्यत्तिकै चलाएको मात्रै हो। अब चाहिँ हुन्छ नि अब यसपछिको नेक्स्ट डे अब 2 दिनमा चाहिँ के आउँछ भनेको सबै पहिला बुझाएर मात्र अनि त्यसपछि बाइक चलाउन दिन्छु। के कतिको प्रगति हुँदो रहेछ होइन, तपाईँहरूले कृपया देख्नु हुने नै छ होइन। यदि यो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी सिधै अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। डे 2 चाहिँ अब कहिले आउँछ, अब त्यो आउन चाहिँ आउँछ, डे 2 भनेर नै हाल्छु होइन, वेट गरेर बस्नु होला। हस् त, बाई बाई।